काम गर्दाको अनुभव भनेको मेरो लागि यो एकदमै लर्निङ फेजमै थिएँ, म लर्निङ फेजमै छु अहिले पनि। मैले त्यति धेरै मुभीहरूमा त्यति काम गरिसकेको पनि छैन। फर्स्ट मुभी जुन गरेँ त्यो चाहिँ त्यसमा पनि केही प्रिपेयर नभइकन यत्तिकै आफूलाई फिल्डमा गएर प्रेजेन्ट गर्दाखेरि अलिकति गाह्रो भएको थियो। र सेकेन्डचोटिको जुन मुभीमा मैले काम गर्दाखेरि चाहिँ मेरो लागि एउटा लर्निङ, यो एउटा मेरो प्र्याक्टिस जस्तो पनि भयो, प्लस नयाँ टिम एकदमै होइन, उहाँहरूसँग काम गर्दाखेरि आफ्नो लागि नै एकदमै इम्प्रुभमेन्ट मैले त्यसमा देखेँ। प्लस मेरो को एक्टर्सहरूको कामहरू, इच एन्ड एभ्री कुरा, टेक्निकल कुराहरूदेखि लिएर र जुन यो मुभी हामीले यति सर्ट पिरियडमा यस्तो यति राम्रो आउटपुट निकाल्ने गरी जुन आएको छ त्यो नै मेरो लागि एकदमै एक्सपेक्टेसन एकदमै त्यसले धेरै बढाएको छ। र मेरो लागि चाहिँ यो एकदमै वान अफ the most के भनौँ एस्पायरिङ भनौँ होइन, मेरो लागि सिक्ने मौका मैले धेरै पाएको छु यो मुभीबाट भनौँ। अब को एक्टर्सहरू, अरू अरू क्यारेक्टर्सहरूको कामहरू जो चाहिँ एकदमै प्रोफेसनल हुनुहुन्छ उहाँहरूको हेर्दाखेरि र आफू म अनेस्टली भन्नुपर्दाखेरि त्यति धेरै उहाँहरू जतिको म एक्सपिरियन्स्ड लर्निङमा त्यति धेरै थिएन र अलिकति नर्भसनेस पनि थियो, बिग्रिने हो कि, प्लस टोटल्ली नयाँ टिम होइन, उहाँहरूको पहिलाको कामहरू यस्तो राम्रो उहाँहरूले रेस्पोन्स पाइसक्नु भएको र अलिकति बिग्रिने हो कि अलिकति नर्भस त थिएँ म, प्लस एकदमै एक्साइटेड पनि थिएँ। र फर्स्टमा सबै क्यारेक्टरहरू फर्स्ट सुटिङ डेमा जाँदाखेरि एकदमै लिमिटेड सोर्सेसमा लिमिटेड ठाउँमा बसेर काम गर्नुपर्ने अलिकति कन्सियसनेस त हुन्छ, प्लस एकदमै त्यस्तो पशुपति जस्तो ठाउँमा होइन कतिपय कति किसिमको कमेन्ट्सहरू पनि आइरहन्थ्यो। हाम्रो डिफ्रेन्ट सिन्सहरू छ जुन चाहिँ जसले गर्दाखेरि चाहिँ पर्सनली पनि अरू मान्छेहरूको इमोसनहरूसँग अलिकति एफेक्ट हुन्छ कि भन्ने जस्तो त्यो एउटा सर्टेन बाउन्ड्रिजमा बसेर काम गर्नुपर्ने भएकोले अलिकति बढी कन्सियसनेस त थियो, प्लस एकदमै त्यो नै हाम्रो लागि एकदम च्यालेन्जिङ थियो। मेरो चाहिँ पशुपति प्रसादमा क्यारेक्टर अलिकति फिचर जुन छ अलिकति सस्पेन्स नै छ होइन, र त्यसको लागि अलिकति मैले होमवर्क पनि गर्नु परेको थियो अगाडिदेखि नै। मलाई जुन मेरो क्यारेक्टर छ त्यसमा टोटली आफूलाई देखाउनुको लागि, त्यसमा डुब्नको लागि अथवा त्यही क्यारेक्टर हो म भनेर एउटा प्रेजेन्ट हुनको लागि अलिकति त्यसमा मैले वर्कआउट गर्नुपर्ने स्थिति थियो। मैले गएर एक दुई ठाउँमा गएर आफूलाई त्यो अनुसार त्यो आफ्नो क्यारेक्टर अनुसारको चिज आफूमा ल्याउन खोजे पनि, प्लस डिफ्रेन्ट हामीसँग अब अहिले सोसियल मिडियाहरू छ होइन, युट्युबहरूदेखि लिएर हरेक सानसानो कुराहरूमा त्यसलाई आफूलाई वर्कआउट आफैले पनि गरेँ। नेपाली मिडिया फिल्डमा सबभन्दा पहिला त I think आर्टिस्टहरूले नै आफूले आफूलाई एकदमै पलिस गरेर आउनुपर्छ जस्तो लाग्छ होइन। जस्तै म एउटा फिमेल एक्टर छु भने मलाई मेकअपको बारेमा अलिकति नलेज हुनुपर्छ, मलाई ड्रेसअपको बारेमा नलेज हुनुपर्छ, सानसानो कुराहरूको बारेमा टोटल नलेज नभए पनि बेसिक कुराहरू आफूले आफैलाई लिएर आयो भने पछि फिल्डमा गएर काम गर्दाखेरि त्यति धेरै कन्सियसनेस, नर्भसनेस त्यो अलिकति हराउँछ भन्ने जस्तो मलाई फिल भयो होइन। पशुपति प्रसाद मैले फर्स्टमा स्क्रिप्ट पढ्ने बित्तिकै नै मलाई एकदमै मन छोएको स्क्रिप्ट हो होइन। मैले काम नगरे पनि धेरै स्क्रिप्टहरू पढिसकेको थिएँ र एकदमै यो चाहिँ फर्स्टमा पढ्दाखेरि नै मलाई एकदमै मन परेको र पछि यस्तो एउटा सक्सेसफुल मुभीहरू पछिको अबको मोस्ट अवेटिङ मुभी भनेकै पशुपति प्रसाद छ। र मलाई यति कन्फिडेन्ट छु कि म जुन किसिमले उहाँहरूले एउटा एक्सपेक्टेसन राख्नु भएको छ यो मुभीले चाहिँ केही गर्छ, केही चेन्जेसहरू लिएर आउँछ भन्ने त्यो एक्सपेक्टेसन राख्नु भएको छ, त्यो चाहिँ अभियसली पनि मिट हुन्छ। र मेरो लागि यति राम्रो प्रोजेक्टमा यति राम्रो आर्टिस्टहरूसँग यस्तो राम्रो टिमसँग काम गर्न पाउनु भनेको मेरो लागि एकदमै लकीको कुरा हो। म एकदमै भाग्यमानी ठान्छु आफूलाई। त्यही हो।
मैले हाम्रो ऋण तिर्दैछु, स्वर्गको ढोका फुट्न तयार भएर बस।